मैले काम गरेको राजनीतिक पार्टीमा मैले आफ्नो शक्ति, बुद्धि, विवेकले भ्याएसम्म परिश्रम गरेँ, इमान्दारीसाथ काम पनि गरेँ। तर त्यसको उचित मूल्याङ्कन भएन, उल्टो अपमानित भएको महसुस गरेँ मैले। र वास्तविक मूल्याङ्कन मैले निरन्तर 40 वर्ष यो क्षेत्रमा पूर्णकालीन कार्यकर्ताको रूपमा, समाजसेवीको रूपमा काम गरेको हो। त्यसको उचित मूल्याङ्कन भएन भन्ने मलाई मेरो अन्तरात्माले त्यो भन्यो।
किन त उठ्छौ यार?
र मूल्याङ्कन परिपाटी र अवसर र जिम्मेवारी दिने कुरामा पनि उचित अवसरबाट मलाई निरन्तर पछाडि पारियो। अवसर लिनुको लागि अब अनेक खालका अराजनीतिक गतिविधिहरू, व्यक्तिगत नाता सम्बन्ध अनेक त्यस्तो आवश्यक पर्दो रहेछ, जुन मैले स्वतन्त्र रूपमा र निस्वार्थ रूपमा समाजमा निरन्तर समाजसेवाको रूपमा मैले राजनीतिलाई लिएर काम गरेँ। तर त्यसको उचित मूल्याङ्कन अहिले मैले काम गरेका राजनीतिक दलहरूमा हुन सकेन भन्ने मलाई त्यो अनुभूति भयो र मलाई त्यो मूल्याङ्कन नगरेको अनुभूति भएर मैले जे जे काम यो क्षेत्रका म सामाजिक काम गरेँ, यहाँ जनताको लागि काम गरेँ, त्यसको उचित मूल्याङ्कन गर्ने भयो यहाँको मतदाता र शुभचिन्तकहरू नै हुन्। र त्यसले गर्दाखेरि दल र दलका नेतृत्वले मेरो मूल्याङ्कन नगरे तापनि यो क्षेत्रका न्यायप्रेमी जनताले मेरो उचित मूल्याङ्कन गर्नेछन्। कतिसम्म मैले काम गरेको कामबाट सन्तुष्टि दिन सकेको रहेछु, त्यो स्वमूल्याङ्कनको विषय पनि हो, त्यसले गर्दाखेरि पनि मैले अब विभिन्न खाले अपमान, अन्याय सहेर पनि कुण्ठित भएर बस्नुभन्दा आफ्नो मतदाताको बिचमा जाने र उहाँहरूको म्यान्डेट लिने आवश्यक हो। यो घडी अन्याय सहेर बसिराख्नु पनि एउटा सीमा हुन्छ।
पार्टीसँग कुरा भयो कि नै? तपाईँको नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा भयो कि नै?
नेताहरूसँग कुरा गर्ने त धेरै व्यक्तिगत सम्बन्ध र पहुँच हुनुपर्दो रहेछ। दाजु भाउजू हुनुपर्ने, आमा बा हुनुपर्ने, सासू ससुरा हुनुपर्ने। मेरो त्यो एउटा भाइ थियो, त्यो भाइको केही लागेन। त्यो पहुँचको आधारमा मूल्याङ्कन हुँदो रहेछ क्या। अन्य कामको निष्पक्ष मूल्याङ्कन भएको देखिनँ मैले।
तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता मात्रै गरेको हो कि पार्टी पनि छोडेको हो?
पार्टी छोडेको छैन, स्वतन्त्र यो गरेको भने आफ्नो परिवारमा कुनै अन्याय भएको महसुस भयो भने मान्छेले विद्रोह गर्छ, यो विद्रोह हो। पार्टी पनि छोडेको छैन। पार्टीले यो अनुशासन विपरीत काम हो भन्ने लाग्यो भने पार्टीले कारवाही गर्न सक्छ, त्यो पार्टीको अधिकारको कुरा हो। स्वतन्त्र उम्मेदवार दिने मेरो अधिकारको कुरा हो।
कुरा मिल्यो भने फिर्ता पनि हुनसक्छ।
कुरा मिल्यो भन्नाले उचित मूल्याङ्कन गरिकन सम्मान, आत्मसम्मानका साथ मान्छेले एउटा अवसरको लागि मैले किन आत्मसम्मानलाई चाहिँ खाँची राख्ने? मलाई कुनै त्यहाँ अनुचित कार्य, अनुचित लाभ लिनु छैन, सेवा नै हो। त्यसो भएको हुनाले मैले कुनै कुनै खालका चलन चल्तीका अनुचित व्यवहारहरू मैले गर्न सकिनँ, गर्न चाहन्न, गर्ने पनि छैन।
अघि विजयबहादुर सुवारसँग पनि हामीले कुराकानी गरेका थियौँ, उहाँलाई पनि थाहा भएन आदरणीय नेता हुनुहुन्छ भनेर कुरा गर्नुभएको थियो तपाईँको बारेमा।
हजुर,
विजयबहादुर सुवारको विरुद्ध जस्तो देखियो यो हजुरको उम्मेदवार।
यो विरुद्ध होइन, यो सिङ्गो पार्टीको सिस्टमको विरुद्धको विद्रोह हो। व्यक्ति उहाँ मेरो एकदमै आत्मीय मेरो मित्र पनि हुनुहुन्छ, हामी पारिवारिक सम्बन्ध भएका व्यक्ति पनि हौँ, उहाँप्रति मेरो केही गुनासो छैन। यो सिस्टम जुन परिपाटी छ यसमा एउटा स्वच्छ र इमान्दार मान्छेको लागि सबभन्दा हुन्न भन्ने खालको त्यो अनुभूति भएको छ र मलाई लाग्छ तपाईँ जस्ता बुद्धिजीवी पत्रकारहरूले पनि यो अनुभूति गर्नुभएको होला। त्यसले गर्दा त्यो सिस्टमको विरुद्धमा, यो परिपाटीको विरुद्धमा मेरो विद्रोह हो।
त्यही त तपाईँको उम्मेदवारीले त उहाँलाई नै असर गर्ने पनि यसलाई कसरी विश्लेषण गर्नुहुन्छ जस्तो तपाईँले भने ठ्याक्कै मेल खाएन।
त्यो हुनसक्छ, उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष असर हुनसक्छ होइन। त्यो उहाँलाई मात्र नभएर यहाँ सबै राजनीतिक दलका साथीहरू मेरा शुभचिन्तक हुन्, मित्रहरू हुन् होइन, सबैलाई पर्न सक्छ। अनि
बढी धक्का त काङ्ग्रेसलाई लाग्ने भयो नि त।
अब त्यसको त अब कति कति कसलाई कति धक्का लाग्छ त्यो त अब जनताको मतले। मलाई के लाग्छ भने व्यक्तिगत रूपमा यो काङ्ग्रेसलाई मात्र धक्का लाग्दैन, एमाले र अन्य दलहरूलाई पनि, किनभने मेरो सम्बन्ध सबै दलका साथीहरूसँग छ, राम्रो रहेको छ।
उहाँले भन्नुभएको
एजेन्डा जनताको सम्बन्ध अब अवसर पाएमा निस्वार्थ भावनाले समाजसेवा गर्ने र त्यो उदाहरण योग्य एउटा समाजसेवीको रूपमा आफूले स्थापित गर्ने।
जनतासँगको सम्बन्ध।
मेरो मान्यता भनेको राजनीति भनेको एउटा व्यक्तिगत लाभको लागि होइन, यो व्यवसाय होइन। मेरो जीवन, मेरो अहिलेसम्मको क्रियाकलापले तपाईँले नजिकबाट हेरिराख्नु भएको छ। यो क्षेत्रका विद्वान बुद्धिजीवी पत्रकार साथीलाई थाहा छ, 40 वर्ष भयो 2042 सालमा जुन बेला म नेपाल सरकारको जागिरलाई मैले त्यागेर गाउँमा बसेर आफ्नो व्यावसायिक कृषि गर्छु भनेर म आएको हुँ र 42 भन्दा अहिले 82, 40 वर्ष निरन्तर यो ठाउँमा बसेर यहाँका मेरा छरछिमेकी, साथीभाइ, इष्टमित्रलाई निस्वार्थ भावनाले सेवा गरेको छु। मैले केही लिएको छैन, केही लिएको छैन।
तपाईँको उम्मेदवारी फिर्ता हुन सक्ने सम्भावना चाहिँ कति छ?
हुनसक्छ सम्भावना
सम्मान गर्छु भन्नुभएको छ विजयबहादुर सुवालले, उचित सम्मान हुन्छ उहाँको भन्नुभएको छ।
उहाँलाई व्यक्तिगत रूपमा उहाँले सम्मान गर्ने कुरा एउटा हो कि गर्नुहुन्छ। उहाँले मलाई एउटा दाजुको रूपमा हेर्नुहुन्छ, असाध्यै सम्मान गर्नुहुन्छ। म पनि उहाँलाई एउटा भाइको रूपमा असाध्यै म उहाँलाई सम्मान गर्छु, माया गर्छु र शुभकामना पनि छ। किनभने युवाहरू आउनुपर्छ, राजनीतिमा आउनुपर्छ, हामीले सबै ओगटेर बस्ने होइन है। तर यसको मतलब अब यो मेरो यो आफूले भोगेका तमाम तिता र अनुभूतिहरूलाई पचाएर लाचार भएर, विचार भएर, विचार भन्ने चलन छ नि एउटा, लाचार छन्केर मेरो के हो त, हैसियत के हो भन्ने कुरा यो समाजका मतदाताले मलाई दिनेछन्। हो, त्यसको उचित मूल्याङ्कन हुन्छ र आत्मसम्मानका साथ उचित जिम्मेवारी प्रदान हुन्छ भनेदेखि मैले फिर्ता लिन पनि सक्छु। तर त्यहाँ गएर घरमा आएर मैले दर्शन पाऊँ, भेट पाऊँ हजुर भनिकन चाकरी गरेर दैलो कुरेर म कुनै जिम्मेवारी चाहन्न। मेरो हैसियत, मेरो योगदानको उचित कदर हुन्छ, मूल्याङ्कन हुन्छ भनेदेखि यो विद्रोह हो, असन्तुष्टिलाई व्यक्त गर्ने एउटा विधि पनि हो। त्यसले गर्दा यो मैले अब लड्छु, अरूलाई बिगार्छु भन्ने कुरो पनि होइन। अरूलाई बिगार्नुको उद्देश्य मेरो होइन। मेरो के हो त? आत्मसम्मान, मेरो मूल्याङ्कन हुन्छ कि हुँदैन, यो परीक्षा पनि हो। अहिलेको सिस्टममा भएका नेतृत्वले गरेन। यदि वास्तवमा मैले मतदानमा भाग लिने हो भने यो क्षेत्रका जनताहरूलाई जसले मैले निरन्तर साना ठुला सुख दुःखका घटनामा मैले साथ दिएको छु, उहाँहरूको मलाई हेर्ने दृष्टिकोण कति छ त, मैले उहाँहरूको कति विश्वास मैले आर्जन गरेको छु, त्यो पनि एउटा परीक्षाको विषय हो। यसबाट यो निर्वाचन त्यो पनि देखाउनु।
तपाईँले केन्द्रको नेतृत्वसँग चाहिँ टिकट माग्नु भयो कि भएन?
तपाईँलाई चाहिँ अब
तपाईँ केन्द्रको नेतृत्व जस्तो सभापति गौर कुमार थापा हुनुहुन्छ, उहाँसँग टिकटको निम्ति तपाईँले संवाद गर्नुभयो कि भएन, भेट्नुभयो कि भएन?
हजुर हजुर, भेट्न सकिने अवस्था पनि हुँदैन। यहाँ त के छ भनेदेखि अहिले रमाइलो कुरा भन्छ है तपाईँहरूलाई, कसले टिकट लिएर आउँछ, तपाईँ टिकट लिएर आउनुहोस्, हामी सहयोग गर्ला। टिकट ल्याउने हो। अलिकति यो शब्द भाषा, नेपाली भाषालाई अलिक विश्लेषण गर्नुहोस् त। टिकट कसले पाउँछ भन्ने कुरा एउटा परिपाटीबाट, पद्धतिबाट टिकट यो आउँछ भनेदेखि त्यो एउटा पद्धतिसँग ढङ्गले आएको भन्ने हुन्छ। कसले टिकट ल्याउने भनेपछि त बल गरेर by hook or by crook, जसरी पनि उचित अनुचित माध्यमबाट प्रभाव पारेर पाउने भनेको चाहिँ टिकट ल्याउने हो।
ल्याउने कार्य गरेर
टिकट पाउने भनेको उचित मूल्याङ्कन गरेर एउटा संस्थागत रूपमा विधिसम्मत ढङ्गले यदि मूल्याङ्कन गरिकन पार्टीले कुनै पनि अनुचित प्रभावमा नपरिकन दिन्छ भने त्यो टिकट पाउनु हो।
काङ्ग्रेसले बलियो उम्मेदवारको रूपमा हेरिरहेको थियो तपाईँलाई, यो विशेष अधिवेशनले गर्दाखेरि धक्का पुग्यो कि?
मलाई कारण थाहा छैन, विशेष अधिवेशनभन्दा पनि धेरै मैले 8 वर्ष मैले भोगेको हो, निरन्तर अपमान।
तपाईँ
जस्तो अब तपाईँको विभिन्न पार्टीबाट, अन्य पार्टीबाट पनि तपाईँलाई अफर आयो, त्यसमा जानु भएन।
हजुर हजुर, मैले
अन्तिम आवरमा आएर तपाईँ स्वतन्त्रै उठ्नुपर्ने बाध्यता माेहनसिंह राठौरलाई के आइलाग्यो खास?
के भन्ने भनेदेखि अब बहिरो नेतृत्वले कान सुन्दैन भने यसलाई ठुलो आवाजले बोल्नुपर्ने हुन्छ। त्यहाँ कुनै ढोकामा गएर प्रभु सरकार मेरो आवाज सुन्नुहोस् भन्ने होइन कि यो त्यो विद्रोह हो, त्यो विद्रोह हो। त्यसले गर्दाखेरि मैले टिकट ल्याउने योभन्दा पनि अगाडि मैले पाएर ल्यायो त मैले ल्याउने पछि कहिले पनि ल्याएन। योभन्दा अगाडि जहाँसम्म तपाईँले अवसरको लागि विभिन्न कालखण्डमा उम्मेदवारी दिएको भन्नुभयो र अन्य राजनीतिक दलबाट पनि मलाई उम्मेदवारीको लागि प्रस्ताव आएको नआएको होइन, तर मैले अब त्यो यो अवसरको लागि यताउता जानुभन्दा आफ्नै घरभित्र रहेर मैले सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यताका आधारमा मैले गएँ।
अहिले पनि त अफर आयो नि त, प्रस्ताव।
जस्तो
मलाई विभिन्न राजनीतिक दलले आफ्नो दलबाट उम्मेदवारी दिनुपर्छ, दिनुहोस्, हामी दिन तयार छौँ भन्नुभएको थियो, तर मैले त्यहाँ जान मलाई उचित लागेन।
यो प्रश्न नगर्नुपर्ने हो हजुरलाई होइन, एउटा सम्मानित अब गुन्डुमा जानुभयो भन्ने कुरा आएको छ।
गुन्नुमा
ओली निवासमा जानुभयो भन्ने अलि सामान्य मान्छेले पनि भन्दैछन्, होइन होइन, भरम हो।
नै होइन, नै भनौँ फैलाइएको।
त्यो भरम फैलाइएको हो।
मलाई यो क्षेत्रका तत्कालीन नेकपा एमालेका साथीहरूले तपाईँलाई नेपाली काङ्ग्रेसले अन्याय गरेको छ, हामी आफ्नो पुरानो घरमा फर्क्यौँ जाउँ भनेर उहाँले भन्नुभएको हो, गएर भेट गराउँछु भन्नुभएको थियो। मैले त्यसरी गएर भेट गराएर जाने कुरामा सबै साथीको सहमति हुन्छ र सम्मानका साथ मलाई कुनै जिम्मेवारी दिने कुरा हुन्छ भने म जान्छु, तर कुनै साथीको चित्त दुखाएर अरूले पाएको एउटा अवसर र टिकटलाई भनौँ न, चलन चल्तीको भाषामा टिकटलाई खोसेर म लिन चाहन्न। अब सर्वसम्मतिबाट सबै साथीको सहमतिमा हुन्छ भनेदेखि म जान पनि सक्छु भनेर भनेको
भने गुन्द्रुक नपुगे पनि आधा बाटोसम्म त पुग्नु भएको रहेछ।
होइन, होइन बाटो होइन। मेरो घरमा साथीहरू आउनु भएको थियो, त्यसलाई त्यो के भन्नुहुन्छ भने मानसिकता बनेको हो, नबनेको होइन। किनभने अरू पार्टीमा हाम फालेर अहिले जाँदाखेरि यो हरेक निर्वाचनमा दल बदल्छ भन्ने खालको आरोप लाग्छ भनेर मैले अन्य दलका राजनीतिक प्रस्तावहरू मैले स्वीकार गरिनँ। बरु आफ्नै घरमा हो, आफूले बनाएको घर हो, तपाईँ आउनुहोस्, हामी तपाईँलाई उचित सम्मान गर्छौँ, नेतृत्वले नै भेट्न चाहनुभएको छ भन्ने मलाई प्रस्ताव आइसकेपछि हुन्छ त जाउँला। तर टिकट लिनको लागि म जो सम्भावित आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरूमध्ये पाउने त एउटाले हो। ती आकाङ्क्षी सबै साथीहरूलाई मैले ओभरटेक गरेर लिने भन्दा पनि उहाँहरूको सबैको सहमति हुन्छ भनेदेखि म जान पनि सक्छु भन्ने कुरा थियो। तर त्यो उहाँहरूको बिचमा आपसी सहमति हुन सकेन र मैले अरूले कुनै पाउने अवसरहरूलाई चाहिँ उहाँहरूबाट मैले त्यो अन्य विभिन्न प्रकारको प्रभावमा लिँदाखेरि उहाँहरूलाई पनि अन्याय हुन्थ्यो। त्यस कारणले मैले त्यो
होइन, यो पहिले हजुर नेकपा एमालेमा हुँदाखेरि कङ्ग्रेसमा आउनुभयो, त्यतिखेर राहुल गौतमले हुन दिएन भन्नुभयो। अहिले यो दाइ र भाउजूसम्म पनि पुग्न सक्नु नसक्नु पर्ने भने यत्रो लामो राजनीतिमा हजुरले के गर्नुभएछ त त्यहाँसम्म पुग्नै नसक्नु?
खै त्यो त त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। मैले फेरि किन रिझाउन सकिनँ, किन मैले उहाँहरूलाई खुसी तुल्याउन सकिनँ? मैले नेताहरूलाई खुसी तुल्याउने भन्दा पनि जनतालाई मतदातालाई खुसी तुल्याउनु पर्छ भन्ने हिसाबले जनता र मतदाता मेरो आफ्ना भनेका यी मतदाता जनता हुन् जसको मैले दुःख सुखमा निरन्तर साथ दिएको छु उहाँहरू हो। अब त्यहाँ खालको जुन खालको हुन्छ नि भेट्नुको लागि पनि धेरै कसलाई
मतदातालाई के छ आग्रह यहाँको अन्तिममा? मतदातालाई?
आम मतदातालाई
मतदाताहरूलाई त यो मैले निरन्तर 40 वर्ष निस्वार्थ भावनाले मैले सेवा गरेको छु। कुनै बेला पदमा रहेर, औपचारिक पदमा रहेर पनि मैले विभिन्न समयमा यो क्षेत्रका जनताहरूको बारेमा काम गरेको छु, संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि गरेको छु। अब त्यसको उहाँले उचित मूल्याङ्कन गर्नु पनि भएको छ। मैले अवसर नपाएकोमा उहाँले दुखित पनि हुनुहुन्छ र यदि मैदानमा साँच्चीकै मतदानमा मैले परीक्षाको घडीमा जानुपर्ने भयो भने उहाँले कतिको मलाई समर्थन गर्नुहुन्छ भन्ने कुरा उहाँले मलाई गर्ने मायाको एउटा मापन बिन्दु पनि हुनसक्छ भन्ने पनि हो।
राठौरज्यू, अन्त्यमा अब यो यदि पार्टीभित्र उचित मूल्याङ्कन भएर उचित सम्मानका साथ तपाईँको स्थान सुरक्षित हुने खालको भयो भने तपाईँले फिर्ता लिनुहुन्छ, नत्र जनतामा जानुहुन्छ।
हो, यस त्यही हो, सारमा त्यही हो।
हस्, धन्यवाद
धन्यवाद।
अनि तपाईँलाई चाहिँ जहिले पनि यो उम्मेदवार हरेक जतिपल्ट चुनाव हुन्छ होइन, त्यतिखेर चाहिँ उम्मेदवार बन्ने नेताको रूपमा पनि आफ्नो परिचय बनाउनु भएको छ भन्छन्, यसमा के टिप्पणी छ?
धन्यवाद धन्यवाद धन्यवाद।
होइन, हरेक पटक उम्मेदवार भएको छैन, बरु उम्मेदवार हुनबाट वञ्चित गरिएको छ। उदाहरणको लागि 70 सालमा यो क्षेत्रमा तत्कालीन नेकपा एमालेबाट उम्मेदवार भएर मैले विजय पनि हासिल गरेँ हो कि। अनि 74मा मलाई ठुलो अन्याय भयो, त्यो सायद तपाईँहरूलाई अलिअलि जानकारी पनि होला। अन्याय भयो भने होइन हो, त्यो पनि एउटा विद्रोह नै थियो।
पाउनुभयो नि त, फेरि कङ्ग्रेसबाट त पाउनुभयो तपाईँले,
उचित मूल्याङ्कन हुन्न भनेदेखि मान्छेले विद्रोह गर्छ।
त्यो त टिकट नपाएकै विरुद्ध पो हुन थाल्यो त।
अच्छा सुन्नु, होइन अहिले पनि हुन्थ्यो नि, अहिले पनि मैले ल्याएर त्यो कुरा पुष्टि हुन्थ्यो, तर अहिले त मैले विद्रोह गरिनँ नि। टिकटको नपाएर गरेको होइन, मैले पाएर पनि छोडेको अवस्था
तपाईँलाई एमाले टिकट दिनु तयार थियो होइन?
थियो। आउनु, भेट गर्नु, उहाँले टिकट दिन्छु भनेर भन्नुभएको थियो। टिकट त दिन्छु भनेर नेतृत्वले भन्यो, तर अरू आकाङ्क्षी साथीहरूको चित्त किन दुखाउनु?
यो तपाईँको सबै गतिविधि देखेर पो कङ्ग्रेसले टिकट नदिएको हो कि तपाईँलाई?
ए होइन, त्यो हुनसक्छ उहाँहरूको मनको कुरा। मलाई के गति, सबै गतिविधि कस्तो भन्नुभयो, कस्तो सबै गतिविधि?
जस्तो गुन्डुसँग संवाद, एमालेका नेताहरूसँग संवाद, एमालेका नेताहरूले तपाईँलाई आउनुहोस् भन्ने कुरा,
होइन होइन, गुन्डुसँग होइन, गुन्डुसँग मेरो संवाद भएछ छैन, उहाँले गर्नुभयो। यो उहाँ एउटा योग्य र इमान्दार व्यक्ति हो, उहाँ जस्तो मान्छेलाई हामीले गुमायो, यो हाम्रो क्षति हो, उहाँले पुनर्स्थापित गर्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो। मैले आफूले गएर बिन्ती पत्र हाल्न गएको होइन।
उम्मेदवारी फिर्ता हुन सक्ने सम्भावना केही छ?
सम्भावना अब त्यसलाई अब मैले अघि पनि भनिसकेँ, के दोहोऱ्याउनु।
धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ।